दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सिंचाई विभाग र मझौला सिंचाई आयोजना। सिंचाई प्राकृतिक पनि हुन्छ र मानव निर्मित नहर कुलोबाट पनि हुन्छ। नहर कुलो बनाई सिंचाई गर्ने प्रणाली पनि हाम्रा पुर्खाले विकसित गरेका थिए। सिद्धार्थ गौतमको पालामा रोहिणी नदीमा बाँध हाली नहर चलाइएको र त्यसमा कोलीय र शाक्य राज्यबीच पानी वितरणको विवाद भएको इतिहास रहेको पाइन्छ। लिच्छवी कालमा काठमाडौँ उपत्यकाका धोबी खोला, टुकुचा खोलाको पानी वितरणका लागि जल नियन्त्रक राखिएको, ठाउँ ठाउँमा राजकुलो चलाइएको प्रसङ्ग पनि पढ्न पाइन्छ। धोबी खोलाको पानी ल्याएर घट्ट चलाइएको ठाउँलाई अहिले घट्टे कुलो भनिन्छ। देशमा अझै पनि कति पुराना कुला देखिन्छन्। पहरा छेडेर कपेर बनाइएका कुला देशमा चलेकै छन्। पाल्पाको अर्गलीमा राजा मणिमुकुन्द सेनको पालामा बनाइएको कुलो पनि चलेकै छ। स्याङ्जाको चापाकोट फाँट पठ्याउन बतरा खोलामा बनाइएको ढोड्के कुलो अहिले पनि व्यवस्थित तरिकाले सञ्चालन गरी उपभोग गरिरहेका छन्। मुलुकका अन्य कैयौँ स्थानमा यस्ता कुला कति छन् कति छन्, कस्तो अवस्थामा छन्, अध्ययनको विषय वर्तमानको माग भएको छ। कुलाको कथा धेरै छन्। कुलोपछि विस्तृत र प्रगतिशील सिंचाई प्रणाली नहर हो। नहरमा ठूलो मात्रामा पानी प्रवाहित हुन्छ र विभिन्न शाखा नहरबाट पानी बाँडेर खेत खेतमा पुर्याइन्छ। यसले ठूलो मात्रामा कृषि कार्य गर्न सहयोग गर्छ। नेपालमा भने राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको चन्द्र नहर नै पहिलो नहर हो। यो नहर प्रणाली सरकारद्वारा निर्मित र सञ्चालित नेपालको पहिलो सिंचाई योजना हो। उदयपुर गढीको पर्वतीय क्षेत्रबाट बगेर तराई पस्ने त्रियुगा नदीमा पक्का बाँध बाँधी सप्तरी जिल्लाको खेतीयोग्य भूमिमा सिंचाई सुविधा दिने गरी यो आयोजना सञ्चालन गरिएको हो। सन् 1922मा नहर निर्माणको काम थालेर 1926मा सम्पन्न गरी कृषिका लागि पानी वितरण सुरु गरिएको थियो। यो नहर नै नेपाली सिंचाई इतिहासको प्रथम आधुनिक थालनी थियो। पछिल्लो समयमा सिंचाई मन्त्रालय सिंचाई विभाग अन्तर्गत 77वटै जिल्लामा रहेका डिभिजन सब डिभिजनहरू मार्फत चाहे दुर्गम होस् चाहे सुगममा होस्, गरिब विपन्न मानव बस्तीमा पानीको पाइलट प्रोजेक्ट पुर्याउने लक्ष्य रहेको छ र यी नमुना योग्य समेत रहेको बताइन्छ।
योजनाहरू चाहिँ नि सञ्चालन हुन नसक्ने किसिमका योजनाहरूलाई नेपाल सरकारको आफ्नै पैसाले त्यसलाई चाहिँ विकास गर्ने हिसाबले चाहिँ नि सुरु भएको चाहिँ नि यो कार्यक्रम हो। यसमा चाहिँ अब अहिले हाल आएर चाहिँ झन्डै 1100वटा योजनाहरू चाहिँ कार्यान्वयनमा छन्। 1100 कार्यान्वयनमा छन् भने करिबन 6000 चाहिँ पाइपलाइनमा छन्। यसले गर्दाखेरि के देखिन्छ भने यो अत्यन्तै अत्यन्तै लोकप्रिय चाहिँ कार्यक्रम हो।
देशमा गरिबी न्यूनीकरण गर्ने, कृषिको आवश्यकता पूरा गरी कृषि उत्पादन बढाउने जस्ता मुख्य लक्ष्य रहेका छन्। यस मझौला योजनाको हालसम्मको प्रगति हेर्ने हो भने 445वटा योजना सम्पन्न भइसकेका छन्।
75वटा डिभिजन सब डिभिजनबाट माग सङ्कलन भई अब त्यसमा चाहिँ प्रिलिमिनरी सर्वे भन्छन्, प्रारम्भिक सर्वे गरी छनौट भएका योजनाहरूलाई चाहिँ विस्तृत सर्वेक्षण गरी अनि त्यसबाट चाहिँ डिडिआर भन्छौँ हामी, डिटेल डिजाइन रिपोर्ट तयार गरी अनि त्यसपछि विभागमा ल्याई या मन्त्रालय या त्यहाँ निर्देशनालयबाट 5 विकास क्षेत्रका 5वटा चाहिँ निर्देशनालयहरू रहन्थे पहिला चाहिँ, अब अहिले चाहिँ ती हट्ने गएका छन्। अब तीबाट चाहिँ स्वीकृत गराई, पहिला योजना स्वीकृत गराई अनि त्यसपछि चाहिँ नि कार्यान्वयनमा चाहिँ नि आउने चाहिँ नि प्रक्रिया हो।
सिंचित क्षेत्रफल 58,403 हेक्टर रहेको सिंचाई विभागको तथ्याङ्कमा उल्लेख छ।
थप उपलब्धिहरूमा आर्थिक वर्ष 2074-75 मा 60वटा योजना सम्पन्न भई थप 6500 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याइएको पाइन्छ।
यहाँका रिसोर्सहरूलाई एक्सप्लोइट गर्नको लागि, यहाँका सम्भावनाहरूलाई चाहिँ यथार्थ रूपमा चाहिँ परिणत गर्नको लागि हामीले सिँचाइ योजनाहरूको डिजाइनमा विशेष ध्यान पुर्याएका छौँ। सिँचाइ योजना डिजाइन गर्दाखेरि जस्तो कि हामीले विभिन्न यहाँको भौगोलिक अवस्था अनुसारले पाइप प्रविधिहरूबाट खोलाको मुहानदेखि कमान्ड एरियासम्म चाहिँ पाइप प्रयोग गरेर इफिसियन्सी बढाउने, कस्ट कम गर्ने र फ्लेक्सिबिलिटीको लागि साथै भूकम्प प्रतिरोधी हुने प्रविधि पनि भएको हुनाले पाइपहरूको प्रयोग गरेका छौँ।
चालु आर्थिक वर्षको योजना विवरणमा अ अन्तर्गतका 1076वटा योजनाहरू रहेका छन्। आ अन्तर्गत 2281, ई अन्तर्गतका योजना 2526 रहेका छन्। अ भनेको काम सुरु गर्ने, आ भनेको सर्वे गर्ने र ई भनेको प्रारम्भिक सर्वेक्षण गर्ने अन्तर्गतका योजनाहरू हुन्। क्रमागत योजना मात्रको लागत विवरणमा योजना संख्या 1076वटा रहेकोमा सिंचित हुने क्षेत्रफल करिब 1,25,000 हेक्टर क्षेत्रफल रहेको छ। यसको लागत योजना 3 करोड 50 लाख हजारमा जनाइएको छ। आर्थिक वर्ष 2061-62 देखि मझौला सिंचाई आयोजना सञ्चालनमा आएको हो। विभागकै रेखदेखमा रहेका 5वटा पाइलट प्रोजेक्टका रूपमा धादिङमा 2, नुवाकोटमा 1, काभ्रे र सिन्धुपाल्चोकमा एक एक ठाउँमा रहेका छन्।
अब आएर चाहिँ नि परम्परागत हिसाबको चाहिँ नि सिँचाइहरूलाई अब कस्ट पनि बढ्दै जाने भयो, टेक्निकल डिफिकल्टिज पनि बढ्दै जाने भयो। त्यसको भनाइको तात्पर्य के भने अब अलिक खर्चालु किसिमका र अप्ठ्यारा किसिमका योजनाहरू मात्रै चाहिँ नि अब चाहिँ नि भेटिन थाले, आउन थाले। अब त्यसको विकल्पमा अब त्यो गर्दै नगर्ने भने चाहिँ होइन, त्यसमा त त्यो पनि हामी गरि नै राखेकै छौँ। अब त्यसको विकल्प भनेको चाहिँ नि अब यहाँ चाहिँ नि के देखियो भने पानी नजिकै छ, भएका चाहिँ नि हाम्रा टार र चाहिँ नि खेतहरू चाहिँ नि बाँझै देखिन्छन्। ठ्याक्कै चाहिँ नि नदीभन्दा चाहिँ नि मासतिरका टारहरू चाहिँ नि बाँझा चाहिँ नि छन् र त्यसले चाहिँ नि देशको इकोनोमीमा केही पनि योगदान पुऱ्याएको चाहिँ नि देखिएन। यो एउटा कुरा छ भने अर्को कुरा के हो भने अब हामी तरकारीदेखिको खाद्यान्नसम्म चाहिँ नि अब छिमेकी मुलुकबाट चाहिँ नि करोडौँ अरबौँको चाहिँ नि आयात गर्ने चाहिँ नि हाम्रो चाहिँ नि ऊ छ, अहिलेसम्मको चाहिँ ट्रेन्ड चाहिँ नि त्यो देखिएको छ। अब यी टारहरूलाई चाहिँ सिँचाइ सुविधा पुर्याई अब यो चाहिँ नि जुन खाद्यान्नको चाहिँ नि जुन अभाव छ, जुन मिट गर्न नसकेको चाहिँ जुन ग्याप छ, त्यसलाई चाहिँ मिट गर्नको निम्ति अहिले हालसालै हामी मझौला सिँचाइबाट चाहिँ नि अब यो परम्परागत हिसाबबाट मात्रै होइन, अब अलिकति बेग्लै ढङ्गबाट पनि जानुपर्छ कि भन्ने हिसाबले चाहिँ यसपालि त होइन, अब अलिक 2-4 वर्ष अगाडिदेखिकै चाहिँ यसमा फाटाफुट्ट फाटाफुट्ट गरेर आइरहेका थियौँ भने यसपालि चाहिँ हामीले 5वटा यस्ता योजनाहरू छानेर पाइलट प्रोग्रामको हिसाबले यसलाई चाहिँ नि यी टारहरूलाई चाहिँ नजिकका चाहिँ नि स्रोतहरूबाट चाहिँ नि लिफ्ट गरी लिएर आएर चाहिँ नि सिँचाइ गर्ने चाहिँ नि योजना बनाई अगाडि बढिरहेको छौँ।
पहिला चाहिँ सिँचाइ नै नभएको ठाउँ हो। यहाँ चाहिँ कुनै लिफ्ट बाहेक कुनै वैकल्पिक सिँचाइ आयोजना अरू आयोजना सम्भव नै छैन, किन भन्दा यो डाँडोमा छ र यहाँ भोलि यो सिँचाइ आइसकेपछि यहाँका गाउँलेहरूले चाहिँ एउटा रोजगारको अवस्था सिर्जना हुन्छ अनि खेतीबालीहरू चाहिँ उब्जाउ धेरै हुन्छ र यहाँ चाहिँ आर्थिक समृद्धितिर यो ठाउँ अगाडि बढ्छ।
यी योजनाहरूको स्थानीयदेखि सबैले प्रशंसा गरेका छन् र हेर्न लायक समेत रहेको पाइन्छ। त्रिशुलीबाट तानिएको पानी उपभोग गर्न पाउने आशामा रहेका धादिङको मास्टारमा रहेको जल उपभोक्ता समूहका उपभोक्ताहरू के भन्दछन्, सुनौ।
पानी आइसकेपछि त अब एकदम खुसी भइहाल्छ। बर्खा छोप्नु पर्थ्यो, पानी कहिले आकाशबाट पर्थ्यो र उ गर्नु पर्थ्यो भन्ने हुन्थ्यो। अब अहिले त्यस्तो नहोला भन्ने सोचमा छौँ सर।
लगभग लगभग 300 रोपनी बराबरलाई लाभदायक हुन्छ यो हाम्रो बेलटार लिफ्ट सिँचाइ आयोजनाबाट। र त्यसमा आम्दानीको स्रोतको केन्द्रबिन्दु नै यो भुइँचालो पछिको खोलो सुकेको कारणले खानेपानीको त्यस्तै आकार, खोलाको पानीको त्यस्तै आकार भएको कारणले हामीले लिफ्ट सिँचाइ दिनु पर्यो भनेर सारा जाने बुझे ठाउँमा हामीले माग गऱ्यौँ। त्यो अनुसार दिनुभएको छ। हाम्रो लगभग 300 धुरी जति सबै खुसी हुनुहुन्छ।
वर्षाको कारणले गर्दा समस्या भयो, अरू कारणले समस्या छैन।
निगरानीहरू गर्दैछन् होइन?
बलियो बलियो पनि छ, निगरानी पनि राम्रो छ।
अब अलिअलि सिँचाइ होला भनेर यो गरे हो। सिँचाइको लागि करिब करिब 500 रोपनी जति यसलाई सिँचाइ हुन्छ।
यसैगरी नुवाकोटको विदुर नगरपालिका 3 स्थित पोखरे फास्ट माझीगाउँ कुसुमटार सिंचाई योजनाले त्रिशुली नदीबाट करिब 750 मिटर माथि पानी लिफ्ट गरी 300 घरधुरीलाई स्वस्थ पानी उपलब्ध गराउँदै आएको छ। करिब 40 घर माझी परिवार समेतलाई पहिले पहिले खहरे खोल्सा आकाशे पानीको भर पर्नुपर्ने अवस्था थियो। राज्यले यो पाइलट प्रोजेक्ट मार्फत ठूलै गुण लगाएको स्थानीय बताउँछन्।
पहिला यहाँ खेतीयोग्य जमिनहरूमा सिँचाइको अभावको कारणले गर्दाखेरि उब्जनी हुनलाई असाध्यै गाह्रो भइरहेको थियो। उब्जनी गराउनको लागि आशावादी त्यहाँका कृषकहरू भनेको आकाशे पानीको भरमा विश्वास गर्ने, आकाशे पानीको भरमा मात्रै चल्थ्यो। र अहिले यो पछिल्लो पिरियडमा हामीले सिँचाइ विभागमा बुझेर हामीले हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ यत्रो विधि छ र यहाँ असाध्यै पिछडिएको माझी जातिहरूमा जनजातिहरू, बाहुन, छेत्री, नेवारहरूको कृषकहरू टन्नै छन्, जमिनहरू टन्नै छन्। उनीहरूको उब्जनीको लागि चाहिँ हामीले सिँचाइको अभाव देखेको कारणले सिँचाइ विभागसित अनुरोध गऱ्यौँ। सिँचाइ विभागसित अनुरोध गरिसके पछाडि उहाँहरूले एकचोटि निरीक्षण गर्नुभयो, अध्ययन गर्नुभयो र यहाँ साँच्चीकै सिँचाइ हुने योग्य जमिन रहेछ र सिँचाइको अभाव रहेछ भन्ने सोच बनाएर र मूल्याङ्कन गरेर अहिले जुन खालको सिँचाइको कार्यक्रम भइरहेको छ र एउटा लिफ्ट सिँचाइ योजना हामीले ट्याङ्कीमा रिजर्भ गरेर, रिजर्भ गरिसके पछाडि ट्याङ्कीबाट चाहिँ डिस्ट्रिब्युटर गरेर सबै ठाउँमा चाहिँ सबै खेतीयोग्य जमिनमा सिँचाइ पुर्याएर उब्जनी गराउने जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रम भइराख्दाखेरि चाहिँ त्यहाँको कृषकहरू असाध्यै हौसलापूर्व हामी अब आफैमा जाँगर लगाएर हामी हिजोको दिनमा अन्त गएर काम गर्थ्यौँ भनेदेखि अब आफ्नै खेतीपातीमा बसेर आफैले कृषक भएर आफै काम गरेर हामी उब्जनी गरेर जीवन गुजारा गर्छौँ भन्ने आशाले असाध्यै खुसी भएका छन्।
मझौला सिंचाई आयोजना अन्तर्गत करिब सम्पन्न अवस्थामा रहेको खोला खोल्सीको वा आकाशे पानीको भर पर्नुपर्ने सिन्धुपाल्चोक जिल्लामा रहेको चौतारा नगरपालिका 11 स्थित भीमटारका 40 हेक्टर जमिन ओगटेर बसेका पिछडिएका वर्गका समुदाय अब भने 3 बाली लगाउन पाउने आशामा छन्।
अहिले चाहिँ यो सुक्खाग्रस्तै छ, यहाँ चाहिँ आय आर्जन छँदै छैन। अब यो पानी ल्याएर झारेर कृषिमा चाहिँ धेरै परिवर्तन हुने र तरकारी खेती गरेर चाहिँ यहाँ चाहिँ वार्षिक 1-1.5 करोड चाहिँ आम्दानी हुने देखाएको छौँ हामीले।
जुन नेपाल सरकारले यत्रो योगदान दिएर चाहिँ यहाँका स्थानीयवासीलाई अब जुन सधैँको भरको लागि बाँझो रहिरहने जग्गामा चाहिँ अब मात्र एक कमाइ हुन्थ्यो भने अब यसलाई चाहिँ हामीले तलको पानी माथि लिएर फ्यालेर यसलाई चाहिँ हामीले आय आर्जनसँग सम्बन्धित तरकारी खेती गरेर यहाँका स्थानीयवासी महिलाहरूले समेत स्वरोजगार आफ्नै स्थानमा पाउने र अहिले आफूलाई चाहिने आवश्यक घरायसी मात्र नभएर बिक्री वितरण गर्न सक्ने सम्म को खेतीपाती यहाँ उत्पादन हुन्छ भन्ने मैले विश्वास गरेको छु।
हामीलाई एकदम राम्रो लागेको छ सर। आज दिएको कुराहरू यो सबै पानी केही हुँदैन थियो यहाँनिर, अहिले त राम्रो यो योजना आएपछि त होला भनेर हामी सबैले आशा गरेको छ।
लोकमार्गसँगै रहेकाले इन्द्रावती नदीबाट लिफ्ट गरी ल्याइएको पानी त्यस भेगका जनतालाई अमृत सरह नै हुने उनीहरूको भनाइरहेको पाइन्छ।
यो सिँचाइ भनेर हामीलाई सपना जस्तो झलक्क ल्याइदिँदाखेरि कति हर्ष भएको छ कि खुसी भएको छौँ हामी।
दुःख थियो, अब जे भए पनि यस्तो पानीहरूको अब सिँचाइ आयो, अलिक सरकारहरूले सुखै हामीलाई जनतालाई दिनुभयो भन्ने त्यति धारणा।
हामीलाई सबभन्दा ठुलो यो पानीको दुःख थियो। यो पानी हाम्रो चाहिँ एकदम चलढलमा राम्रो भइदियो भने हाम्रो हर सिजनमा हाम्रो हर खेती गर्न पाइन्छ।
यस्तै अर्को योजना हो काभ्रे प्लानचोकमा रहेको लिफ्ट सिंचाई योजना। यसले पनि उपभोक्ताहरूलाई निकै सहज बनाएको छ। यो योजना अरनिको राजमार्गको सामिप्यमा रहेकाले अझ हेर्न लायक छ। सुनौ उपभोक्ताहरूकै आवाज।
यहाँको अहिले पनि तरकारी उत्पादन भइ नै रहेको ठाउँ हो। योभन्दा अगाडि भूकम्पभन्दा अगाडि त सानतिनो कुलाहरूबाट खोल्साहरूबाट पानी ल्याएर सिँचाइ गर्ने गरेको थियो। भूकम्पपछि चाहिँ त्यो मुहान हरायो। यहाँ प्रत्येक हरियाली त हुन्छ, तर प्रत्येकले मिसिनहरू प्रयोग गरेर आफैले जनङ्गे मिसिनहरू किनेर सिँचाइ दुःख सुख गरिरहनु।
कुलो लागिसकेपछि यहाँको जनतालाई एक त समयको बचत पनि भयो। जुन अब जति बेला हामी बत्ती आउँछ भनेर घरको बत्ती अन गरेर बस्नु पर्थ्यो भने त्यो पर्दैन सर।
पहिला धेरै दुःख थियो, दुःख भइ नै राखेको थियो। अब चाहिँ सुख हुन्छ कि अलि सजिलो हुन्छ कि।
जे भयो नि हामी अन्त जानु परेन, अर्को अन्त देशमा गएर अर्का दुःख गर्नु परेन, आफ्नै देशमा बसेर आफ्नै खेती गरेर जीविकोपार्जन गर्न सक्छौँ जस्तो लाग्छ।
धेरै वर्षकालदेखि मेची अञ्चलको झापा स्थित बाहुनडाँगीको सिद्धि खोला सिंचाई योजना मार्फत जनताले पर्खिएको पानीको आशा भने गत वर्षदेखि पूरा भएको छ।
2063 सालदेखि सुरु भएर 2074सम्म आउँदा पानी सञ्चालन भयो। यति लामो समयसम्म लाग्नुको कारण पनि त्यहाँको जमिनको भूबनावट नै हो। त्यत्रो लामो फ्रेजाइल जोन भन्छौँ हामी, जुन कच्चा चुरेको कच्चा जमिन भएको ठाउँबाट लामो कुलो लिएर आउँदा ठाउँ ठाउँमा पहिरो जाने, भत्कने यी यति आदि कारणले गर्दाखेरि त्यो समस्या आइरहेको थियो। अहिले लगभग ती समस्याहरू धेरैजसो समस्या समाधान भएकै छन्।
यही मझौला सिंचाई योजना अन्तर्गत इलामको जिरमलेबाट विकट पहाड हुँदै ल्याइएको पानी बाहुनडाँगीका उपभोक्ताले आवश्यकता अनुसार छेलो खेलो रूपमा उपभोग गर्न पाएका छन्।
भर्खर भर्खरै मात्रै हामीले पानी निरन्तर सञ्चालनमा ल्याएका छौँ। योभन्दा अगाडि हामीले टेस्टका रूपमा चलायौँ। हामीहरूको भौगोलिक विकटताको बावजुद नहरहरूमा केही डिस्टर्बहरू थिए, त्यसलाई पनि क्लियर गऱ्यौँ र यो वर्षबाट हामीले हिउँदोमा पनि किसानहरूलाई पालो सिस्टमले पानी वितरण गऱ्यौँ र यहाँ भएका किसानहरूलाई अब सिद्धि नहरको पानीबाट केही आय आर्जनका बाटाहरू अपनाउन सकिन्छ भन्ने उद्देश्यले युवा भाइहरू विदेश जानका सट्टा यिनीहरू जमिन लिजमा लिएर 3-4 बिघा जमिनहरूमा बोडी, काँक्रा, बन्दाकोपी, करेला, बैगुन जस्ता चाहिँ बालीहरू लगाएर यहीँनिर चाहिँ एउटा क्यारेटमा मोटरसाइकलमा हाल्दै, एउटा सामान्य गाडीहरूमा हाल्दै बजारसम्म पुर्याएको अवस्था छ।
उपभोक्ताहरू उत्साहित छन्। यहाँ चाहिँ अब यहाँ त अन्त कहीँ नचलेको चलन पनि छ। हिउँदमा त यहाँ 100 रुपियाँ बिघाको दरले उहाँहरू 1 घन्टा पानी दिनुहुन्छ, 100 रुपियाँको 1 घन्टा पानी दिने।
पानीकै कारण आफ्नो खेती बाँझो राख्नु नपर्दा उपभोक्ताहरू निकै हर्षित छन्।
पहिलेको अवस्था भनेको अब हिउँदे खेतीलाई हामीलाई असुविधै थियो। सिद्धि नहर नआउन्जेलसम्म अब गाह्रो थियो, पानी ल्याउन सकिँदैन थियो। अब अहिलेलाई यो सिद्धि नहर चलिकन राम्रो भएको छ।
धेरै फाइदा। पहिला भनेको बेला हामी खेती गर्न सक्दैनथ्यौँ। अहिले हिउँदे बाली पनि हाम्रो यसो सागसब्जी लगाएर खान थाल्यौँ।
गयो अब पानी चल्न थाल्यो। अब पहिला पनि चलाएर हेरेको चल्ने नै हो, बिचमा आएको भूकम्पले अलिकति बिगारिदिएको थियो, गएको बाढीले अलिकति बिगार्यो, त्यो कारणले रहेको। अब पानी चल्न थाल्यो, अब चल्छ, मजाले चल्छ, राम्रो सिँचाइको व्यवस्था हुन्छ। म त धेरैचोटि भनिरहेको छु, यसले चाहिँ हाम्रो बाहुनडाँगीवासीको भाग्य भविष्य बनाउँछ। मेहनत गर्नु पर्यो, खेतीमा लाग्ने इच्छा गर्ने मान्छेलाई चाहिँ अब सुपारी भयो, धान मकै भयो, तोरी भयो, गहुँ भयो, तरकारी भयो, यस्ता विभिन्न किसिमका चाहिँ खेती गर्नका लागि चाहिँ यो हाम्रो भाग्य भविष्य खुल्ने नहर हो।
यो चाहिँ अब सञ्चालन हुन्छ खुरुखुरु भन्ने कुरा चाहिँ त्यसको ग्यारेन्टी चाहिँ दिन सकिँदैन होइन। अब त्यहाँ उपभोक्ता समितिले अहिलेसम्म मेहनत गरिरहेको देखिन्छ, राज्यको पनि ध्यान पुगिरहेकै छ। तर विशेष के छ भने त्यो जहाँबाट चाहिँ नहर ल्याइएको छ त्यो ठाउँ चाहिँ बाढी पहिरोको चाहिँ अलिक बढी खतरा भएको ठाउँ कारण गर्दाखेरि यसले चाहिँ निरन्तरता पाउँछ कि पाउँदैन भन्ने दुविधा चाहिँ किसानहरू बिचमा उभिरहेको छ।
कहिले तारेभिर त कहिले शङ्खेभिर, कहिले पहिरो त कहिले भूकम्प जस्ता समस्याले ग्रसित हुँदै आएको अवस्थामा असम्भवलाई सम्भव तुल्याउन सफल भएकोमा स्थानीय उपभोक्ताहरू दङ्ग छन्। उपभोक्ता समितिले पानीको व्यापार गरेको छ। कृषि प्रधान देशका जनताको मुख्य पेसालाई प्राथमिकता नदिई देश उन्नति सम्भव छैन। जनस्तरमा सुधार आउँदैन, जनता सम्पन्न नभए राष्ट्र र राष्ट्रियता सबल हुँदैन।
कृषिमा आबद्ध बहुसंख्यक जनताको उत्थान गर्न देशमा उपलब्ध स्रोत साधनको व्यवस्थापन गर्नुपर्छ। नेपालमा उर्वर जमिन पनि छ, अनेक जातका बालीनाली पनि छन्, खोला नालाहरूमा प्रशस्त पानी पनि छ, मेहनत गर्ने किसान पनि छन्, खेती गर्ने पारस्परिक सिप भएको जनशक्ति पनि छ। यी सारा स्रोत र साधनलाई संयोजन गर्ने सरकारी कार्यक्रम आउनु पर्यो। आकाशे पानीको भरमा किसानी गर्ने किसानको जमिनमा नहरको पानी चल्नु पर्यो। देशको प्रगति गर्न केही बेर लाग्दैन। यही सम्भावनालाई सम्बोधन गर्न सिंचाई विभागले विभिन्न उद्देश्य राखी काम गरिरहेको पाइन्छ। यसो गर्न सके मात्र अहिलेको राष्ट्रिय लक्ष्य आर्थिक विकास र समृद्धिको सपना पूरा हुन सक्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।